नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज फेरि पनि हजुरहरूको सामु नयाँ रेसिपी लिएर आएको छु।
मैले हजुरलाई यो 3 तरिकाबाट पुदिनाको चटनी बनाएर देखाउँछु एकदम सजिलोसँग। यसको लागि मैले यो घरमै फलेको टमाटरहरू प्रयोग गर्छु। यो सानो टमाटरहरू चटनी बनाउन धेरै मिठो हुन्छ, स्वादिलो हुन्छ। र त्यसै गरेर यो पुदिना अपच हुने अथवा अरू पेटको समस्या, ग्यास्ट्राइटिस हुनेहरूलाई एकदमै राम्रो औषधिको रूपमा पनि मानिन्छ। यो हजुरले मिन्ट राइस बनाउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा धेरै भएको बेला धोएर घाममा सुकाएर ड्राई गरेर राख्नुभयो भने पछि पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यो पुदिनालाई र टमाटरलाई राम्रोसँग सफा गरेर धोएर प्रयोग गर्छु। मैले टमाटर लिएकी छु यहाँ अचारको लागि, चटनीको लागि, र त्यसै गरेर 2 पोटी लसुन, कागती, यो पुदिना अघि धोएर राखेको र अलिभ ओइल अनि यो डल्ले खुर्सानी, दही, यो चाहिँ पछि प्रयोग गर्छु मैले। त्यसै गरेर नुन, मैले यो 1 चम्चा नुन टमाटर हालेर लसुन, त्यसपछि डल्ले खुर्सानी, यो अघि धोएर सफा गरेर राखेको पुदिना, त्यसै गरेर अलिभ ओइल हालेर यसलाई ग्राइन्ड गर्छु। हजुरले सिलौटोमा गर्नुभए पनि मसिनो गरेर सिलौटोमा पिन्नु भए पनि हुन्छ, मिठो हुन्छ। मैले चाहिँ यसो गर्दा सजिलो लाग्छ मलाई, त्यही भएर यसरी गरेँ। यदि हजुरले काँचो आँप पाउनुभयो भने काँचो आँप, यो टमाटरको सट्टा काँचो आँप प्रयोग गर्न पनि सक्नुहुन्छ। एकदमै मिठो टेस्ट आउँछ, पुदिना र काँचो आँप एकदम मिल्छ। तर अब अहिले आँपको सिजन छैन, त्यही भएर मैले यो टमाटर हालेर बनाएकी छु। एकदमै मिठो देखिएको छ। यसमा चाहिँ मैले टमाटर प्रयोग गर्दिनँ। यो अघि भने जस्तै गरेर दही चाहिँ पछि प्रयोग गर्छु, पछि हाल्छु। र मैले यो अर्को तरिकाबाट बनाउनलाई यसमा चाहिँ मैले अघि भने जस्तै गरेर टमाटर चाहिँ प्रयोग गर्दिनँ, टमाटर नहालिकन बनाउँछु। यसरी पुदिना, यो खुर्सानी र लसुन, त्यसै गरेर नुन, यो अलिभ ओइल, र मैले यसलाई पनि ग्राइन्ड गरिदिएँ। अघि भने जस्तै गरेर सिलौटामै पिन्न पनि सक्नुहुन्छ अलि मसिनो गरेर। र मैले यसमा कागती हालिदिन्छु। र त्यसै गरेर यो दहीमा मैले अघिको अचारको 2 चम्चा यसमा राखेँ। र यसमा अब अमिलो दही भयो भने अमिलो दही लिनु होला, अमिलो दहीले मिठो बनाउँछ। थोरै नुन हालिदिन्छु 1 चिम्टी जति दहीको लागि चाहिँ। र अब यो चटनी पनि रेडी भइसक्यो। यसलाई पकौडाहरूसँग अथवा खानाहरूसँग जेसँग इच्छा लाग्छ त्योसँग हजुरले सर्भ गर्न सक्नुहुन्छ। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र कस्तो भयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।